दिव्यवाणी प्रस्तुतिको आजको यो श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जेन्डर गुरुङको जिसु बढाई। र आज हामीहरू आएको छौँ कालिम्पोङदेखिको निकै तल, रेलीदेखि, रेली खोलादेखि अलिकति माथि पुदुङ भनिने ठाउँमा। र यो ठाउँ धेरै कुरोको लागि प्रख्यात छ। यहाँनिर एग्रिकल्चर स्कुल छ, अनि यहाँ भर्खरै इन्जिनियरिङ कलेजहरू पनि बनिँदैछ भने यहाँको यो चर्च, हुन त यो त नयाँ बनिएको पुदुङ सेन्ट जोन ब्याप्टिस्ट चर्चको स्थापना भएको आज 25 वर्षको वर्षगाँठ मनाइरहेका छन्, Silver Jubilee of Saint John Baptist Church, Pudung. र आज तपाईँलाई हामीले यो श्रृङ्खलामा यही सेलिब्रेसनबारे अनि यहाँको दिग्गज जनहरूसँग भेट गरेर यो चर्च कसरी हुनमा आयो र कसरी सिआर स्विस फादर, विशेष फादर जेक्सले यसको निर्माणमा आफ्नो दिलो ज्यान दिनुभएको छ, यो विषयमा तपाईँलाई जनाउँदै यहाँको भक्त विश्वासीहरूसँगको भेटघाट गर्दै आजको मिसा बलिदान जो फादर फिन्टन हाम्रो भिकार जेनरल हुनुहुन्छ, उहाँको सञ्चालनमा, उहाँको देखरेखमा भनौँ, उहाँ नै आजको मेन सेलिब्रेन्ट हुनुहुन्छ। र आउनुहोस्, हामीहरू यो कार्यक्रमलाई अगाडि बढाउँ।
आज सन्त जोन बप्तिस्ट पल्लीले 25 वर्ष पुरा गरी रजत जयन्ती मनाउँदा हामी स्वर्गीय फादर जेक्सको स्मरण गर्छौँ। उहाँको अथक परिश्रमको फल हो यो सन्त जोन बप्तिस्ट पल्ली। कालिम्पोङ जिल्लाको विभिन्न जग्गाहरू, मरिया बस्ती, मिरिक, रेली रोड, काङ्गेबुङ अनि अन्तमा पुदुङमा सुसमाचार सुनाउँदै मानिसहरूलाई आर्थिक अनि आत्मिक सेवा पुर्‍याउनुभयो। अनि अन्तमा स्विजरल्यान्डमै 13 सेप्टेम्बर 2002मा फादर जेक्सलाई सन्त जोनको सुसमाचारमा येशू भन्नुहुन्छ, "म नै हुँ विश्वको ज्योति, मेरो पछि हिँड्नेले अन्धकारमा हिँड्नु पर्दैन, बरु जीवनको ज्योति पाउँछ।" Reverend Father Walter Fernandes, Father Clement Lepcha, Father Edward Barreto, जसले आफ्नो पुरोहित अभिषेकको 25 वर्षको रजत जयन्ती मनाइरहनु भएको छ, उहाँलाई पनि म आग्रह गर्छु। फादर मार्कुस योन्जन हामीलाई धेरै सहायता गर्नुभएको छ। अनि सिस्टर जसिन्ता योन्जन अनि सिस्टर अगस्टिना राईलाई पनि दीप प्रज्वलन गर्न म आग्रह। हाम्रो अरुण भाइ, अरुण राई रेलीको, उहाँ हाम्रो न्यू यो वर्ष ब्याप्टिजम पाउनुहुने क्याथोलिक सदस्यको प्रतिनिधित्व काम गर्नुहुने श्री जेम्स राईका धर्मपत्नी हुनुहुन्छ।
पल्ली हो। आज यो पल्ली 25 वर्ष एकदमै युवा अवस्थामा पुगेको छ। अब यो पल्ली बामी सर्ने, लड्ने, चिच्याउने, रुने अवस्थामा छैन, जवान भएको छ। यो जवान मण्डलीले धेरै कुरो बुझेको छ, ज्ञानी भएको छ अनि हरेक क्षेत्रलाई समेटेर काम गर्ने एउटा सशक्त पल्ली भएको छ।
बिन्ती गरौँ। रहेछौँ तपाईँका पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा र तपाईँसँग पवित्र आत्माको एकतामा ईश्वर भई जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
तेस्रो अध्यायको पदहरू 7देखि 9सम्म। अनेकौं भलाइ कर्मको। उहाँ इस्राएलको सन्तान।